नमस्ते सबैजनालाई। तपाईहरु यदि नोभा स्कोसिया इमिग्रेसनमा इन्ट्रेस्टेड हुनुहुन्छ, नोभा स्कोसिया नोमिनी प्रोग्राम, नोभा स्कोसियाको PNP अथवा नोभा स्कोसियाको AIP apply गर्ने सोच्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो लास्टसम्म हेर्नुहोला। आज नोभेम्बर 28, 2025मा चाहिँ नोभा स्कोसियाले चाहिँ आफ्नो इमिग्रेसनको वेबसाइटमा चाहिँ एउटा अपडेट राखेको छ। यो अपडेट चाहिँ के हो भन्दाखेरि नोभा स्कोसियाले चाहिँ अब आफ्नो एप्लिकेसन्सहरूलाई चाहिँ एकदमै फरक तरिकाले प्रोसेस गर्ने भएको छ। पहिला चाहिँ नोभा स्कोसियामा एप्लिकेसन्सहरू कसरी प्रोसेस हुन्थ्यो भन्दाखेरि विदाउट EOI system, भन्नुको मतलब चाहिँ तपाईँले चाहिँ डाइरेक्ट PNP अथवा AIP तपाईँको इम्प्लोयरले एप्लाई गरिदिन्थ्यो, तपाईँलाई इन्डोर्समेन्ट अथवा नोमिनेसन आउँथ्यो, त्यसपछि तपाईँले फेडरल एप्लाई गर्नुहुन्थ्यो। तर अब चाहिँ नोभा स्कोसियाले चाहिँ एक्सप्रेसन अफ इन्ट्रेस्ट सिस्टम ल्याएको छ। EOI system भनेको चाहिँ क्यानाडामा चाहिँ एक्सट्रिमली युज हुने सिस्टम हो। मोस्ट अफ the प्रोभिन्सेसमा भएको सिस्टम भनेको चाहिँ EOI system हो। अब अहिलेसम्म चाहिँ नोभा स्कोसियामा EOI system practice भएको थिएन, अब चाहिँ EOI system आउँदैछ। EOI सिस्टममा चाहिँ कसरी काम हुन्छ भन्दाखेरि चाहिँ नोभा स्कोसिया नोमिनी प्रोग्राम NSNP, नोभा स्कोसियाको PNP plus AIP तपाईँको इम्प्लोयरले चाहिँ नोभा स्कोसियामा एप्लाई गरिदिन्छ प्रोभिन्सियल इमिग्रेसनमा, अनि त्यो प्रोभिन्सियल इमिग्रेसनले चाहिँ ड्र गर्छ। अब त्यो ड्र गर्दाखेरि चाहिँ तपाईँको एप्लिकेसन सिलेक्ट भयो भने चाहिँ तपाईँलाई कन्ट्याक्ट गर्छ। सो यसो हुँदाखेरि चाहिँ के भयो भने अब तपाईँको नोमिनेसन आउने अथवा इन्डोर्समेन्ट आउने चान्सेस चाहिँ एकदमै बढ्यो। So the most important thing right now what you need to do is you need to be working in a priority sector. अब त्यो प्रायोरिटी सेक्टरमा चाहिँ उनीहरूले के के भनेको छ भन्दाखेरि स्टेम, हेल्थ केयर, कन्स्ट्रक्सन भनेको छ हैन। यो सेक्टर्सहरूमा तपाईँले काम गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको EOI सिस्टमबाट चाहिँ तपाईँलाई चाहिँ नोभा स्कोसिया इमिग्रेसनले चाहिँ तपाईँको ड्रमा चाहिँ तपाईँको चान्सेस बढ्ने हो। अब यो ड्रमा चाहिँ पोइन्ट सिस्टम केही पनि हुनेवाला छैन, सिर्फ तपाईँको एप्लिकेसन पहिलाको जसरी तपाईँले एप्लाई गर्नुहुन्थ्यो त्यसरी एप्लाई गर्नुहुन्छ। PNP भए AIP भए तपाईँको इम्प्लोयरले प्रोभिन्समा एप्लाई गरिदिन्छ, अनि अब तपाईँको त्यो एप्लिकेसनलाई नै EOI consider गरिन्छ। So there's no need to create an expression of interest, but you just need to have your application in the system है। अब तपाईँको त्यो एप्लिकेसन सिस्टममा भइसकेपछि नोभा स्कोसियालाई ड्र गर्ने भयो, ड्र गर्दाखेरि तपाईँको फाइल चाहिँ उनीहरूलाई ठिक लाग्यो, तपाईँ चाहिँ एकदमै प्रायोरिटी सेक्टरमा काम गर्दै हुनुहुन्छ and province thinks that they need you भने चाहिँ तपाईँको एप्लिकेसन चाहिँ कन्सिडर हुन्छ फर्दर प्रोसेसिङको लागि, अनि तपाईँको नोमिनेसन अथवा इन्डोर्समेन्ट आउने चान्सेस चाहिँ एकदमै बढ्छ। So as I stated earlier, make sure you are working in a priority sector. अर्को कुरा के हो भन्दाखेरि अहिलेसम्म तपाईँहरूले कुनै कतिजनाले एप्लाई पनि गरेर बस्नु भएको होला। अब तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँहरूले केही पनि गर्न पर्दैन, तपाईँहरूको एप्लिकेसन चाहिँ पुरानै ढङ्गले पुरानै प्रक्रियाले चाहिँ प्रोसेस हुन्छ। अब चाहिँ जो जसले नयाँ एप्लाई गर्नेवाला छन् तिनीहरूको लागि चाहिँ यो अपडेट हो। So huge change in Nova Scotia immigration. अरू केही क्वेसन छ नोभा स्कोसिया इमिग्रेसन रिलेटेड भने please feel free to contact UGEC Canada or personal इनबक्समा। Thank you.